डेन्जर पिरो भयो। मुसाको बच्चा चाहिँ टिन्टा पाएर रहेछ है। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ युट्युब भिडियोमा। र आजको भिडियोमा चाहिँ म चाहिँ यहाँ बारीमा छु होइन, भित्रबाट मात्रै धेरै भयो भिडियो स्टार्टिङ चाहिँ। आज चाहिँ बारीबाट स्टार्टिङ गर्दैछु, देख्न सक्नुहुन्छ मेरो आजको भ्लगको स्टार्टिङ चाहिँ। म चाहिँ सन्चै आरामै छु, हजुरहरू के कस्तो हुनुहुन्छ? 2 बजिसक्यो होइन, दिउँसोको 2 बजिसक्यो अहिले चाहिँ। अहिले भर्खर स्टार्टिङ गरेको भ्लग। यो घुँडा चाहिँ हल्का सट्क परिरहेको थियो, अनि घरै बसिरहेको थियो त्यत्तिकै, अनि के गरौँ के गरौँ भइरहेको थियो। अनि अहिले चाहिँ घाम देख्न सक्नुहुन्छ, घाम त्यस्तै चर्को छ होइन। स्पेसल चिज छ, त्यो चिज के हो भन्दा फेरि आज चाहिँ होइन, आज चाहिँ एकदम खट्टा मिठा पिरो छ होइन। आज चाहिँ के छ भन्दा फेरि या हो, यतातिर चाहिँ देख्न सक्नुहुन्छ होइन, चटनी छ यता, आँप। अब यो चाहिँ खान पर्ने हुन्छ होइन, यस्तरी चोबेर अनि चटनी अलि धेरै नै हालेपछि यार। अलिअलि पाके जस्तो होइन, ठिक्क ठिक्कको, त्यति साह्रो पाकेको पनि होइन, काँचो काँचो छ। पसिन त डेन्जर आयो है, डेन्जर पिरो भयो। चटनी चाहिँ डेन्जर पिरो, डेन्जरै पिरो थियो चटनी चाहिँ। सब रातो खुर्सानी, सुकेको खुर्सानी पिनेको अझ पनि छ। लास्ट पिरो भयो यार। बसिरहेको छ है, मिठो हावा खाना खामै हामी चाहिँ, मिठो हावा चल्यो दाइ र म चाहिँ आज चाहिँ दामी हावा लगाइरहेको। घाम चाहिँ लागेन अहिले, घर बस्दा बस्दा बोर भएर आएको हामी। हावा चाहिँ सर चलिरहेको। चिउ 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 कराएको थियो, म त के रहेछ भनेर यसो यहाँ मन्दिर थिएँ क्या, यो मन्दिरको थिम चाहिँ त्यो उसहरू पूजाको त्यो उसहरू सामानहरू राखेको थियो। यहाँ थिम नि खा होइन यिनीहरूले, और यहाँ थिम टुक्रा टुक्रा पारेको क्या यसरी। अनि यहाँ थिम चाहिँ यो फोटो पनि पाल पार्दै रहेछ, यहाँ थिमको फोटो, यो फोटो सिसाको फोटो नि पाल पार्दै रहेछ। अनि यसरी पछाडि फर्केर हेरेको त मुसाको बच्चा डेन्जर धेरै कि, मुसाको बच्चा चाहिँ टिन्टा पारेर रहेछ है।
किन नगर्नु है, त्यही राखिदिउँ होला दाइ।
फाल्दे।
होइन,
फाल्दे त्यसलाई।
यति सानो कहाँ फाल्ने र, बिचरा पानी परेछ।
अहिले चाहिँ पानी परेको गाइस हेर्न सक्नुहुन्छ, पुरै मौसम कालो भएको उताबाट हो। सो गाइस, अहिले चाहिँ हामीले फेरि सुक्खा रोटी बनाएर खान लागेको, धेरै नहालाई। यतातिर चाहिँ बन्दैछ है। अहिले चाहिँ यहाँ आँटा मुछ्दै हो, अनि पिसिसकेपछि के के हुन्छ हेर्दै जाऊँ। यसलाई चाहिँ अहिले सुक्खा रोटी बनाएर त्यो नि धेरै गिलो बनाउँछ त्यो, अझै थप्ला।
म बेल्छु हजुर गर्ने। त्यही भएर त पिठो थपेको।
यस्तो पानी धेरै हालेर यार, यसलाई चाहिँ केही पनि बनाउनु नआउने रहेछ, त्यसै तम्सिको रहेछ। अब चाहिँ मै बनाउँछु होइन, सुरुमा चाहिँ हात धुन्छु, अनि त्यसपछि मुछ्छु। पानी सानी अड्कल्न केही नआउने रहेछ, यस्तो गिलो बनाएर यार। अब चाहिँ मैले बनाउँछु है। रोटीको सेप पनि एकदम दामी भयो है,
दाइ अब म बनाऊँ?
ठ्याक्क दामी। ल बना त, ल हेरौँ, ल बना। उता यार, उता डढिसक्यो, फर्का त्यो। मैले बनाएको रोटीको सेपहरू चाहिँ यस्तो यस्तो होइन, फर्स्ट टाइम बनाएको, त्यही भएर जस्तो हुन्छ त्यस्तै अब त्यस्तै बनाइदिएँ। यसलाई त केही नआउने रहेछ के अरे, त्यसै तम्सिने मात्रै रहेछ यो।
अब चाहिँ यसलाई चाहिँ खानुपर्ने हुन्छ गाई। खै यसमा चाहिँ मह हालेर खाने भनेको यार।
यो पनि मिठो छ।
तितो हुँदो रहेछ डढेको त।
पानी त आछ
मह हाल्छ भाइ। यति चाहिँ मह हालियो। अब यसलाई टर्ची त तितो हुने रहेछ क्या। महमा चोबेर अब चाहिँ मलाई यति भयो हुन्छ। ल सबै हात मैले मह चाहिँ बरु थोरै खानु पर्यो।
ढाँट्नुहुन्छ।
भयो म त। अलि मिठो गरेर खा सबै थोरै यो म त धेरै त खान मन लाग्ने क्या गाई। खर्ल हुलुत परेको ल हेर्नु त।
ए योभन्दा कति
यस्तो नि हुन्छ यार रोटी यार, रोटी यस्तो नि हुन्छ यार रोटी यार, डढेर खर्ल खुल्लुको परेको यस्तै।
यो चाहिँ मिठो रहेछ।
कुरा गरिदिएर चाहिँ ल म हाँडी घोप्टेले खानु पायो भने
होइन।
म यता माथितिर आएको थिएँ होइन, मम्मीले चाहिँ फोन आफ्नो भुल्नु भएछ कि मिलाउनु आएको थियो मम्मीको चाहिँ माथितिर। अनि मम्मीले चाहिँ फोन त्यहीँ भुल्नु भएछ। अनि फोन लिन आएको म चाहिँ। मम्मीको फोन चाहिँ यसमा छ, मम्मीको फोन चाहिँ यसमा छ। हेलो, के तिम्रो नाम? स्मारिका पौडेल। देख्न सक्नुहुन्छ यस्तो छ मौसम चाहिँ यतातिर। अहिले चाहिँ बेलुकाको 7 बजिसक्यो। अनि यता देख्न सक्नुहुन्छ अघि हामी यहीँ आएर बसेको थियौँ नि त होइन, अघि हामी यहीँ आएर बसेको थियौँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँ थिमको मौसम चाहिँ पुरै दामी छ, दामी देखेको है यहाँबाट। ठ्याक्क 7 बजे अहिले चाहिँ म चाहिँ अब घरतिर जानु लाग्यो। यस्तै छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल आजको ब्लग चाहिँ यतै अन्त्य गर्न चाहन्छु म। हस्त भेटौँला है त अर्को ब्लगमा। ड्याम।